What's up, alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु। गाइजहरू, स्वागत छ यस मोटो भ्लगमा। र म चाहिँ अहिले नाइट ड्युटी छ मेरो आज चाहिँ, अब उ गर्न लागेको, सुत्न लागेको अहिले चाहिँ गाइजहरू। भर्खर ड्युटीबाट आएको छु म चाहिँ र ब्रेक भइरहेको रहेको छ, ब्रेक भइसकेको छ। र अब चाहिँ सुत्नुपर्छ, अब म चाहिँ सुत्नुपर्छ। राति अब झ्याउ हुन्छ कि फेरि राति टाउको दुख्छ, यताउति हुन्छ, दिमाग खराब हुन्छ, त्यही भएर म चाहिँ सुत्नु पऱ्यो एकछिन गाइजहरू है त। अनि अब सुतिकन फेरि मासु पकाउनु छ, मासु पकाएर खानुपर्छ भनेर भनेको छु आज। अनि ग्यास्ट्रिकले पनि हैरान पारिरहेको छ मलाई चाहिँ। हुन्छ त गाइजहरू, अरू के भन्ने र मैले चाहिँ। अनि साग रिया चलिरहेको छ अहिले चाहिँ, रिया चलिरहेको छ मेरो चाहिँ। मैले चाहिँ अमिरोसित साइकल माग्ने भनेर कुरा गरेको छु, साइकल मागेर घुम्न जाने यताउति गर्ने, त्यही त हो। अनि है त गाइजहरू, पछितिर बोल्दै गरौँला। सी you guys, beginning गाइजहरू। गाइजहरू कस्तो छ तपाईँहरूलाई? म चाहिँ अहिले आउट गरिरहेको छु। रातिको बजेको सकेको छ 1:30 गाइजहरू, 1:30 भइसकेको छ। र मैले चाहिँ ओभनमा काम गरिरहेको छु अहिले चाहिँ फिलहाल। आज बबलहरू धेरै निस्किरहेको छ आज योपालि चाहिँ बबलहरू धेरै निस्किरहेको छ गाइजहरू। दिमाग खराब भइरहेको उहाँहरू चाहिँ कति धेरै छ, कति धेरै। अहिले म देखाउँछु तपाईँहरूलाई। रिजेक्टको कुरै छोडिदिनुहोस् योपालि त। रिजेक्ट बहुत छ यार। अब यसरी घुरेर हेरौँ भने चाहिँ होइन, नहेरौँ भने चाहिँ दिएको हुन्छ, हेरौँ भने चाहिँ रिजेक्ट देखिहाल्छ, फाल्ने मन लागिजान्छ। कहाँ खराब रहेछ यार। यो ग्लु राम्रो भएको थिएन क्या यार, मैले फालेँ फेरि ग्लु फेरि के भएर यस्तो भयो त? अचम्मै छ, अचम्म छ गाइजहरू यार। त्यहाँबाट अहिले भर्खर मैले तिनवटा फालेको नि, यस्तो छ हालत। भनेपछि अब आफै बुझ्नुहोस् कस्तो होला यहाँ रिजेक्ट भनेर। रिजेक्ट त कुरै छोडिदिनुहोस् यहाँ, रिजेक्ट कस्तो छ कस्तो, हालत खराब भएको छ मेरो यहाँ रिजेक्ट हेरी हेरीमा। अनि यतातिर हेर्नुहोस् यो रिजेक्ट, उतातिर हेर्नुहोस् यो रिजेक्ट, अनि यतातिर हेर्नुहोस् यो रिजेक्ट। रिजेक्टले हालत खराब गराएको छ मलाई यहाँ। रिजेक्टै रिजेक्ट छ त, अनि कहाँदेखि हुन्छ त्यत्रो रिजेक्ट भयो। हामीले भरिसकेको होइन, त्यो डेमा दुईवटा ट्रली भर्यो होइन। अहिले चाहिँ मैले एउटा अब लगभग मैले 2 घन्टा 2:30सम्म एउटा ट्रली भर्छु, 2:30सम्म एउटा ट्रली भर्छु होला जस्तो लाग्छ। र खै हेरौँ, छन् त अझै छ टाइम। रिजेक्ट भएको छ क्या र रिजेक्ट नभए त भरियो नि अहिलेसम्म होइन। अहिले रिजेक्ट निक्ल्यो भने फेरि पर्सि अब फेरि ऊ हुन्छ क्या, पर्सि फेरि माटो राति 7-8 बजीसम्म चल्छ क्या काम, झ्याउ लाग्छ त्यो भयो। एक त झन् निद पुगेन गाइजहरू होइन, त्यसैमा पनि 7-8 बजीसम्म काम भयो भने चाहिँ झ्याउ हुन्छ कि। खोकी लागे जस्तो भएको छ, अनि बिरामी भइन्छ जस्तो छ गाइजहरू। हेर्नुहोस् गाह्रो छ। अब निद लाग्ने सुरु हुन लागेको छ। अब त एक पछाडि एक भएको छ। अब 2 बजीदेखि तपाईँ निद झपाक्क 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 निद लाग्छ होइन। त्यो पछि गाह्रो हुन्छ बहुत नाइट सिफ्ट गर्ने।
त्यो बेला गाह्रो हुन्छ क्या वाच्ने जब 4, 4:30 हुन्छ नि, त्यो बेला हो नाइट सिफ्ट गर्ने बेला। र हाम्रो यो शुक्रबार चाहिँ पार्टी दिने भनेको छ कम्पनीले, हो, कम्पनीले पार्टी दिने भनेको छ। अब त्यही हो, लास्टमा मैले खाने भनेको सबै चिजहरू, जङ्क फुडहरू सब त्यही हो, त्यही हो। त्यसपछि जङ्क फुड सब A to Z बन्द हो मेरो। जङ्क फुड, सुगर अनि भात सब कन्ट्रोल हो। बढी मोटाइयो कि यार, घट्न खोज्छु अनि बिहान बिहान एक्सर्साइज गर्ने सोचिरहेको छु अब चाहिँ मैले, होइन गाइजहरू, होइन, किनभने अब मोटो अब ज्यादा भयो कि फेरि प्रेसर हुन्छ, प्रेसर भयो भने अब गाह्रो हुन्छ, घर पठाइदिने सम्भावना हुन्छ। घर त्यत्रो ऋण लागेको छ अनि कहाँदेखि हुन्छ, हो कि भन्नुहोस् त। हाम्रो बिचरा सुशील कालेलाई होइन मेडिकल फेल भएर पठाइदिनु लाग्यो, अब यो अर्को महिना पठाइदिन्छ अब उनले। अनि केटाहरूलाई प्रेसर देखाइदिइरहेछ, अब कहिले नदेखाएको चिज देखाइदिइरहेछ। हाम्रो मेरो त नर्मल भयो, सबै कुरो राम्रो भएछ। अनि अब सबै कुरो राम्रो भए त होला, अहिलेसम्म केही बोलिरहेको छैन। तर अब भोलि मैले के जानु अब होइन गाइजहरू, भोलि त मैले अब के गर्नु अब त्यो अब बाइडेन्स अब झुट बोलेर मान्छे थप्लाएको छ नि, मान्छे नयाँ मान्छे हाल्लाएको छ, पुरानो मान्छे पठाउँदैछ, त्यही भएर अब पठाएछ भने त अब म के जानु। तर 3 वर्षको चाहिँ यो भिसा लागेको होला जस्तो लाग्छ मलाई चाहिँ। 3 वर्षको भिसा लाग्यो भने चाहिँ अब 4को भिसा लगाउने हो। अनि 4को लगाइसकेपछि अब ऋण कतिको गर्छ अनुसार त्यही अनुसार गरिन्छ गाइजहरू। त्यही हो, अब के भनेर अब 3को अब अर्को भनेपछि यो मे जुन, जुनको भनेपछि जुनको 28देखि अब 3को भिसा लाग्छ। अनि फेरि 2027 जुनमा फेरि मेरो सकिन्छ भिसा, जुन 28मा सकिन्छ मेरो भिसा। अब त्यो बेला हेरौँ कति ऋण हुन्छ। अब ऋण भएन भने छुट्टी जानु पर्ला, नभए अब जानु घरतिर पनि। अब हेरौँ के हुन्छ, ठिकै छ। अब अरू के नै भन्नु छ र गाइजहरू, आजको लागि यति। Thank you for watching my video. Video पसन्द आए लाइक गर्न, च्यानल नयाँ सब्सक्राइब गर्न। बाई, टेक केयर, जय नेपाल।